Okay students, construction of trapezium को second type when three sides and one diagonal are given, अनि प्यारल साइड्स पनि गिभन भएको केसमा है, प्यारल साइड्स पनि दिन्छ त्यहाँ। यस्तो खालको क्वेसन आउँछ त्यहाँ है। Construct a trapezium ABCD in which AB बराबर 5 cm, AC बराबर 8 cm। AC भनेको हेर त ए पछि बी आउँछ नि, तर बी पछि सिधै एबाट सीमा गयो भनेपछि एसी भनेकै डायगोनल हो क्या। एडी बराबर बिसी बराबर 4.5 cm हो। एउटा दुईवटा तिनवटा साइड दियो र एउटा डायगोनल दियो, सँगसँगै प्यारल साइड्स पनि दियो भने यस्तो केसमा हामीले कसरी चाहिँ ट्रापेजियम बनाउन सक्छौँ भन्ने कुरा छ। यो अहिलेसम्म गाह्रो खालको पार्ट सुरु भएको छैन, अब गाह्रो खालको सुरु हुँदैछ है, अर्को पार्टमा चाहिँ आउँछ। यो पनि इजी नै छ है, गाह्रो छैन। यसमा एङ्गल दिएको छैन, त्यही भएर हामीले बेस एबी नै मान्दा फरक पर्दैन, ठिक छ। हामी एबी बेस मान्छौँ। यसरी यो ट्रापेजियम यस्तो बनाएँ मैले। ट्रापेजियम भनेको के हुन्छ त, माथि र तल मात्र प्यारल हुनुपर्ने हो नि त, हो, त्यही भएर हामीले कन्सिडर गर्नुपर्छ त्यो कुराहरू है। ल यसरी जोइन गर्दै यो प्यारल हुनु पर्यो, एबिसिडी, क्लियर। एबिसिडीमा तिमीलाई एसी पनि दिएको छ, एसीलाई यसरी सिधै तान्दै भयो अथवा डट डट गरे पनि भयो है, रफ फिगरमा डट गरे नि हुन्छ, नगरे पनि भयो। ल 5 cm, AC भनेको चाहिँ नि 8 cm, BC र एडी दुइटै 4.5 cm भनेपछि 4.5 cm लेखे भयो अनि 4.5 cm, clear. अब हामी कन्स्ट्रक्सन सुरु गर्छौँ। कन्स्ट्रक्सन सुरु गर्दाखेरि मैले के के भनेर यसमा यो केसमा बेस जुनलाई मान्दा नि भयो, केही फरक पर्दैन, ठिक छ। तर हामी के गर्छौँ, जहिले पनि एबीलाई नै बेस मान्दा हुन्छ नि त प्रायः जसो। फेरि एडीलाई बेस मान्ने होइन ल, एडी दिया छैन, एडी मान्न पाइएन, एडी दिया छ कि छैन, एडी दिया रहेछ, एडी भनेको 4.5 cm रहेछ, मैले सिडी लेखेको छु यहाँ है। सिडी चाहिँ गिभन छैन, सिडी प्यारल साइड्समा पर्दो रहेछ। ल ठिक छ, अब हामी के गर्छौँ, एडीको चाहिँ 4.5 cm लेख्छौँ। ल ठिक छ, सकेसम्म मेजरमेन्ट दिएकैलाई त हामीले बेस मान्नुपर्छ नि त होइन, त्यो त लोजिकल कुरा भइहाल्यो। ओके, अब हामी सुरु गर्छौँ एबी बेसबाट है। एबी भनेको कति थियो हाम्रो यहाँ हेरौँ त, 5 cm थियो र फिगरकै हेल्पबाट गर्ने त हो नि। ल 5 cm मैले यसरी यहाँ ड्र गर्न कोसिस गरेँ। ल 5 cm ल है त, यो भनेको एदेखि बीसम्मको 5 cm। अब एदेखि बीसम्मको 5 cm भइहाल्यो, बीदेखि सीसम्मको चाहिँ कति cm छ त त्यहाँ, त्यो पनि हेरिदिउँ। कति सजिलो छ अहिले हेरौँ है, एकदमै सजिलो छ, गाह्रो छैन। 4.5 cm पनि नापौँ, 8 cm पनि नापौँ, पहिला 4.5 नापिदिन्छु है। 4 पोइन्ट कपी बाङ्गो भएर भिडियो नै बाङ्गो भयो जस्तो लाग्छ होला, फेरि त्यस्तो हुँदैन है। ल ओके, 4.5 cm यता कतै छ हो कि होइन। अब हामी के गर्छौँ भन्दाखेरि यस्तो डबल जस्तो देखिन्छ भने त्यो बेलामा मेटिदिने है। ओके, अब त्यो बेलामा एसीको चाहिँ अब निकाल्नु पर्ने भयो। एसीको चाहिँ हाम्रो 8 cm भएको भएर 8 cm हामी यसरी नाप्छौँ पहिला। ल 8 cm भयो है। ल अब यहाँबाट हामी कहाँसम्म जान्छौँ, सीसम्म, तर 8 cm भनेपछि ल हेर न यहाँ भेटेन यसले है, भेटेन भने आत्तिनु पर्दैन। अहिलेको 4 cm 4.5 cm जुन त्यो फेरि नाप्ने है त, फेरि नाप्ने। अघि नै हामीले तानिसकेको छौँ नि त बीबाट, फेरि भेटिहाल्छ नि त्यही। ल अब फेरि हामीले के गर्छौँ, यसरी यहाँबाट यसरी काट्छौँ त्यसलाई। ल बढी भएको भागलाई के गर्छौँ, यसरी मेटिदिन्छौँ, केही फरक पर्दैन है। फिगरले अब यदि फिगर नै अब हाम्रो अलिकति अनएट्र्याक्टिभ बन्छ भने हामीले मिलाउनु पर्ने हुन्छ त्यो यसमा है। यो भनेको सी भयो, सीमा अब यसरी डायगोनल दियो भने ट्रायङ्गल बन्छ अभियसली, हो कि नि त, ट्रायङ्गल बन्छ, हामी ट्रायङ्गल पनि बनाउँछौँ, ठिक छ। यसरी एसी हाम्रो बनिसकेको छ। अब हामीले पहिलो क्लासबाट के सिकेका छौँ भन्दाखेरि अल्टरनेट बनाउनु पर्नेवाला कुरा हो, त्यो फेरि पनि म यहाँ युज गर्छु। अझै क्लियर भएको छैन भने अब चाहिँ क्लियर हुनेवाला छ, अब चाहिँ क्लियर हुन्छ है। यहाँबाट म के गर्छु, एउटा कुनै ऱ्यान्डम आर्क लिन्छु, थाहा नै होला यो ऱ्यान्डम आर्क लिन्छु। अब यहाँबाट सीबाट फेरि सी पोइन्टमा राखेर यसरी हो क्या नि त, ल यसरी फेरि आर्क लिन्छु म, ठिक छ। ल अब हामी के गर्छौँ भन्दाखेरि यो पहिलाको एङ्गल नाप्छौँ, पहिला बेसमा भएको एङ्गल नाप्छौँ। बेसमा भएको एङ्गलको यसरी नाप्छौँ हामीले, यो एङ्गल डिग्री नाप्यो भने जस्तो कि है, यो डिग्री नै नाप्यो हो भने जस्तो होइन, डिग्री नाप्यो हो, तर हामीलाई कति हो थाहा त छैन, जे होस् नाप्ने चाहिँ यसरी हो। यहाँ पुग्यो कि पुगेन, पुग्यो, यहाँ छुनु पऱ्यो क्या हो। अब त्यही तिमीले यहाँ राखेर अर्को आर्कको लागि यहाँ राखेर के गर्छु त भन्दा यसरी यहाँ कट गर्छु है। यहाँ के गर्छु, कट गर्छु, ठिक छ। यहाँ हल्लिएको छ कि क्या हो जस्तो लाग्यो मलाई है, अलिकति पुगेन है। ल यो सकेसम्म एक्ज्याक्टली पुगेको हुनु पर्यो। यहाँ भर्टिकली देखिरहेको छैन, तर प्रिभियस भिडियोमा नि मैले भनेकै छु कसरी गर्ने। ल ठिक छ, अब यसरी यहाँ काट्यो यसले है, सिधा सिधा हुनुपर्छ थाहा नै छ, काट्यो। अब त्यो काटिसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट यसरी प्यारल हुने, यहाँ यतातिर पनि ध्यान दिने, प्यारल भएको छ कि छैन स्केललाई नै हेर्ने, थाहा भइहाल्छ, ठिक छ। एज you know यो अलिकति नयाँ स्केल छ, चिप्लिरहेछ है, ल कपीमा चिप्लिन्छ यो स्केल। ओके, हामीले यसरी यो लाइन्सहरू चाहिँ के गर्न सक्छौँ त अब प्यारल ड्र गर्न सक्छौँ, किनकि दुईवटा एङ्गलहरू के भयो अब बराबर भए भन्ने कुरा हामीलाई थाहा छ। तर एदेखि डीसम्मको डिस्टेन्स हामीले 4.5 सेम दिएको थियो नि त, त्यो पनि हामीले के गर्नुपर्छ यसबाट आर्क लिनुपर्छ र त्यो आर्क लिँदाखेरि यही यसैमै पर्छ ल, यसैमा पर्छ कि यता पर्छ कि कता यतातिर पर्छ, ल हेरौँ है, अब थाहा हुन्छ, पत्ता लगाऊ कतापट्टि पर्छ पत्ता लगाउँ है त। यो 4.5 सेम छ, अब यहाँ राखेँ मैले 4.5 सेम के भयो त यतातिर पऱ्यो है, यी यहाँ भेट्यो ल, भनेपछि यो डी पोइन्ट हो ल। यसरी हामीले यो गिभन कन्डिसनमा चाहिँ यस्तो खाले कन्डिसनमा एउटा ट्रापेजियम बनाउन सक्छौँ, ठिक छ। यो ट्रापेजियम हेर्दाखेरि प्यारलग्राम जस्तो देखियो होला, तर यो एडी र बिसी प्यारल छैनन् है, राम्रोसँग हेर्ने, यो र यो प्यारल छैनन्, हेर्दाखेरि थाहा हुन्छ। तर सिडी र एबी चाहिँ एक्ज्याक्टली प्यारल छन्, हामीले ड्र नै गरेका छौँ कन्स्ट्रक्सनबाट, प्यारल छ है, यो दुईवटा प्यारल छ, यहाँ एरो दिएको छु मैले। अब मेजरमेन्ट लेख्ने टाइम छ यहाँ 4.5 सिएम, यो के भयो त यो 4.5 सिएम भयो, साइड्स नै बराबर रहेछन् है। ल ठिकै छ। ओके, अब सिडीको मेजरमेन्ट हामीलाई गिभन दिएको थिएन, अब यता 8 सिएम भनेर हेरौँ। यो र यो प्यारल हुन सक्छन्, हुन नसक्ने होइन, फरक पर्दैन प्यारल भए पनि। ट्रापेजियम भनेको ट्रापेजियमको न्यूनतम कन्डिसन भनेको के हो त, यसको बेसेसहरू प्यारल हुनु पर्यो हो कि नि त। बाँकी दुईवटा साइड प्यारल भए तापनि नभए तापनि ट्रापेजियम भनेको त ट्रापेजियमको सिङ्गल कन्डिसन अप्लाई हुनु पर्यो। ल ठिक छ, त्यसको लागि हामीले अल्टरनेट बनाएको थियौँ। ओके, यसरी हामीले ट्रापेजियम यो कन्डिसनको लागि चाहिँ गर्न सक्छौँ, यसरी ट्रापेजियम बनाउन सक्छौँ। म यो ट्रापेजियमको लास्ट पार्टमा एउटा सानो क्लिप हालिदिन्छु, ट्रापेजियमको कन्स्ट्रक्सनको लागि कस्तो कस्तो हिसाबहरू गर्ने भनेर म हिसाब नै हालिदिन्छु अस्मिताको सिम्याथको किताबबाट, ठिक छ। हाम्रो ग्रिनको पब्लिकेसनमा केही समस्या आएको भएर त्यो गर्ने वाला छौँ है। ओके, आजलाई यति नै, अर्को ट्रिपल I पार्टमा हामी फेरि पनि भेट्नेछौँ। ओके।